एसियाको ज्योति गौतम बुद्ध जन्मेको देश हो। जो गौतम बुद्ध जन्मेको देशमा चाहिँ यो हाम्रो देशको गहना हो, तर राम्रो भएकै कारणले चाहिँ अब अन्तर्राष्ट्रिय मिडियाहरूमा गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको अथवा नेपाल एउटा प्रान्त हो भनेर जुन भ्रम फैलिरहेको छ नि, हामी चाहिँ गौतम बुद्ध नेपालमै जन्मेको हो, हामीले चाहिँ यो गौतम बुद्ध जन्मेको देश चाहिँ एउटा शान्तिपूर्वक राष्ट्र चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा माग रहेको छ। अर्को चाहिँ हाम्रो गौतम बुद्धको जुन सन्देशहरू छ, यो सन्देशहरू पालना नभएकै कारणले चाहिँ हत्या हिंसाहरू बढेको हो कि भन्ने चाहिँ हामीले चाहिँ महसुस हुन्छ। हाम्रो पार्टीले चाहिँ त्यो महसुस गरेको छ। गौतम बुद्धको सिद्धान्तमा चाहिँ हामी एकदम फलो गर्छौँ। हामी बौद्ध धर्म मार्गीहरू पनि हो। हुन त हामी अरू धर्मलाई पनि उत्तिकै सम्मान गर्छौँ, संरक्षण गर्छौँ, तर हामी त्यो भएको कारणले गौतम बुद्धको यस्तै राम्रो सिद्धान्तहरू जस्तै हत्या हिंसा गर्नु हुँदैन, लोभ लालच गर्नु हुँदैन, व्यभिचारी गर्नु हुँदैन भनेको छ। तर यदि त्यो सिद्धान्तहरू पालना गरेको भए त अहिले यस्तो हत्या हिंसाको बलात्कारको घटना त आउँदैन थियो होला नि त। हो त्यो जुन हाम्रो बुद्धको सन्देश छ, पञ्चशील छ, त्यसको माध्यमबाट नै हामी चाहिँ हाम्रो देशमा चाहिँ शान्ति स्थायित्व कायम गर्नका लागि चाहिँ एकदमै चाहन्छौँ हाम्रो पार्टीको तर्फबाट।